के भएछ यहाँ? एक्सिडेन्ट भएछ कि? हे तेरिका, खै तिनवटा बाइक भन्नाले कहाँ क्रस भएछ त?
यता यता गएको।
तिनवटा बाइक
तिनवटा लगातार आएको थिएँ, झुक्काइदियो क्या मलाई।
धन्न केही भएन त दाजु यार।
तल तल उ गर्नु पर्यो क्या,
जाम न त जाम, सबै डोरी छ र कसैसँग?
डोरी पर्दैन क्या त्यो बाइक त यतिकै
तपाईँ एक्लै हुनुहुन्थ्यो अङ्कल?
एक्लै थिएँ क्या म।
धन्न फ्यामिली भइदिए त गाह्रो थियो नि यार।
त्यो ठाडो गराउनु न, बाइक न्युट्रल गरेर त जुम्ला त
आमामा कसरी पल्टेछ हो भने उहाँबाट हालेछ नि क्या बुढाले।
है।
नछोड्नु है।
कहाँ छोड्दो यार समातेको चिज।
ल एकछिन है, एकछिन है, यहाँबाट उठाउनु पर्छ।
ल एकछिन है,
अब
एउटा पछाडिको भाग समात्यो माथिकोले पनि
पहिलाको त होइन, यस्तो गरौँ न, यो लेग गार्डको भागलाई उठाऊँ न माथि, त्यो गुर्क्योलाई नि त।
यहाँबाट उठाउनु पर्छ, माथि समात्नु है तपाईँहरू है। ल तपाईँहरू त्यहाँबाट उठाउनु पर्छ, दुईजना उठाउनु उठाउनु
तान्ला त माथिकोले।
ल ल ल पहिला यही उठाऊँ त, पुछुरै उठाऊँ।
ल सबैले नछोडाउने कसैले पनि।
ल ल अलिक सिधा गराइदिउँ है त्यहाँ।
सिधा गर्नु त, सिधा
ला खप्पर सप्पर त गयो नि त।
गयो केही
ल ल ठिक छ। ल ल ल
ह्यान्डल सिधा गर्नु त।
अलि माथि उचाल्नु पर्छ।
ल ल
ल ल भाइ, यो
धन्न उस्तै ठाउँ भए त गाह्रो छ नि बुढा।
कस्तो ठाउँमा बजेछन् बुढा यार।
गएको नि यार, बद्दा त यहीँ त उठाउनु त।
बुढाले बचायो।
आमा गाइस
अब एउटा ट्रकमा हालेर लाने,
जान्न नि बाइक त, अब कसरी जान्छ र?
होइन यसलाई डबल स्ट्यान्ड लगाएर हामी जानुपर्ने भयो।
ल ल ल खै
फोन नम्बर फोन हाल्नु न, फोन लाग्नु।
ढिकतिर नराम, ढिकतिर
भाइ। ठिक छ, मेरो बाइक त्यही छ।
चाबी को उसले दिएको
बाइक अहिले त्यतिकै
मोबाइल उता
ल ल भयो भयो दाइ भयो। बाइक त टडी भयो, जे होस् मान्छे बाँच्नु भयो क्या, मान्छे बाँच्छ कि सबभन्दा।
मान्छे। ल है त, लाउनु लाउनु।
बन्छ धन्न उस्तै ठाउँमा त मान्छे दुइटै जाने नि।
आफ्नो ल हाल्नुहोस् फोन। मोबाइल यहीँ होला क्या मोबाइल?
म फोन गरिदिउँला, फोन गरिदिउँला।
नाइ तपाईँको ठिक छ, केही भएन। तपाईँ म खोजौँला, उहाँ तपाईँ नम्बर दिनु, फोन हान्नु।
मोबाइल यतै छ भन्नुभयो,
यहीँ खोसेँ होला क्या, यहाँ छैन, पकेटमा यहीँ थियो।
तपाईँको नम्बर भन्नु त म फोन हान्छु।
97 680।
बाँच्नुभयो त है सबभन्दा ठुलो कुरो। 97 680 फोन हान्छु होइन, फोन हानेर अब यहाँ बज्यो भने त भइहाल्यो। अब कहाँ पो खस्यो?
लागिरहेको
आउँछ आउँछ, आइहाल्छ नि। तपाईँको मोबाइल साइलेन्ट थियो? यो खस्या त, यो खस्या भर्खरै यार बिचरा। ऊ फोन उठेन तपाईँको, साइलेन्टमा थियो? हेरिदिउँ त, चोट अब लाग्यो होला अलिअलि।
हात मात्रै
ल मोबाइल हेरिदिउँ त राजा, त्यहाँ मैले हानिरहेको छु कि। आफै लोटिदिएर छ्या। आ बाबा अघि यार फोन हान्छु भने कस्तो यार, फोन हान्छु है।
तिनवटा बाइकले झुक्काइदियो क्या मलाई।
भाँच्छु क्या।
गाडी त एउटा आयो अनि ठ्याक्क तल गर्दा
छ्या, मोबाइल साइलेन्टमा।
छ त्यहाँ
ए भेट्यो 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 भेट्यो, आयो होइन फोन आएको छैन।
ऊ यहीँ क्या?
ल thank you है।
कहाँ यता जानु नि?
यस्तो हो, यसलाई चाहिँ यो निकालेर लग्नु होइन,
यो निकालेर झोलामा हाल्नु,
नभए यसलाई माथि राख्नु होला। न यो चुट लाग्यो भने यो चुट्यो भने पनि झन् समस्या हुन्छ।
त्यहाँबाट फुत्काएर ब्यागमा हाल्नु कि सजिलो हुन्छ। त्यो झन् तल झन्
खै स्टार्ट हान्नु त
1 hour later.
ह्यान्डलै बाङ्गो।
न, त्यो ह्यान्डलसँग सरोकार नराख्नु अहिले। यो त यहाँबाट हुन्छ यसको। अब पहिला सुरु मेन ए यस्तो भन्नु गियरमा छ
गियरमा छ गाडी, दुई गियरमा छ, कति गियरमा छ? न्युटनमा हाल्नु नि, न्युटनमा।
त्यो अफ भयो नि त।
यसले हो, त्यो यसले दिनु ल हुन्ला है। के तनाव भन्नुहुन्छ तपाईँलाई? केही भइदियो त त्यो ठुलो, अहिले केही भएन त्यो त्यही त ठुलो कुरो हो नि।
त्यो कुरा राम्रो हो। मान्छे यो मेसिन भन्ने कुरो दाइ बस्छ।
यस्तै त हो नि, तपाईँ त्योमा टेन्सन किन मान्नुहुन्छ त?
त्यसलाई पनि बाहिर निकाल्दैछ कि
तपाईँ
त्यो साइडमा
ए नाना भाँचिन्छ छोडिदेऊ,
राम्रो हुनुभयो, यहाँबाट तल गयो भए हात खुट्टा के हुने भए सोच्ने होइन, घोडा चढ्ने मान्छे लडिहाल्छ नि।
भाँचिन्छ त। अँ सबभन्दा केही भएन त्यही ठुलो कुरो हो क्या।
यो अब ब्यागमा हाल्नु,
तपाईँ जान सक्नुहुन्छ किन पहिला भन्नु त?
म जान्छु, केही भएन, यति हातमा चोट लाग्यो।
न त्यही त अहिले कुल त हुनुहुन्छ
अँ कुल छ, त्यस्तो होइन, हातमा मात्र हो कि चोट लाग्यो।
अरू केही छैन नि, खुट्टा उडै लागेन।
रसी भए झन् पछाडि जस्तो पानी ब्यागमा।
हाल्नु झोलामा।
न, केही समस्या छ भने भन्नुहोस् फेरि। अब हाइवे रोड हो, गाडी पनि व्यवस्था हुन्छ।
त्यही त
अब ट्राफिक अहिले किन बोलाउने होइन, बेकारमा ट्राफिकको झमेला पनि पर्ने, आयो पैसा आयो यताउता
ल
च्याउ
यो काम लाग्छ र यो
काम
काम लाग्छ नि
के भएको छ र, केही भएकै छैन।
लाग्छ नि त। यो यार के देखाएर त्यो
मलाई थाहै छैन, पहिलोचोटि यस्तो एक्सिडेन्ट पऱ्यो।
त्यो। अब थाहा पाउँछ सबै कुराले, सबै समयले बताउने हो।
घोडा लडेपछि चढेपछि लडिन्छ, त्यही हो जीवनको र।
हजुर यहाँबाट दुई तिनवटा बाइकले सँगसँगै जिगज्याग भइदिएछन्। बुढा मान्छे त भयो, अब अलिक कन्ट्रोल भएन होला, यहाँबाट हालिदिनु भएछ। यहाँ थियो बाइक,
धन्न राम्रो कुरो हेर न, यहाँ गएर है उछटेर मान्छे त्यहाँ गइदिएपछि के हुन्छ?
यहाँ एक्सिडेन्ट भएको बाइक हो, यताउता तान्न सक्छ एकदम बिस्तारै है।
अनि पछाडि ब्याग पनि हेर्दै गर्नु, बेला बेला सामान झर्न खोज्छ,
दाइ साइडबाट जानु, साइड एकछिन त्यहाँ
त्यो ब्रेक लाग्छ कि नै।
टाइट म चल्दिएको बट्टा पछि पछि जान्छु, म त आधासम्म मात्रै हो। अँ ल बुढा चाहिँ अगाडि गइसकेका छन्, म पनि चलिदिन्छु बिचरा। अब म आफैलाई चोट लाग्यो यार, हे तेरिका। कहिलेकाहीँ धर्म गर्दाखेरि कर्म फुट्छ भन्छन्। अब उता सुर्खेत जाऊ भने बुढालाई कहाँ छिन्चु जानु हुन त, अब रामघाट जान लागेको रहेछन् बुढा। अब जे होस् केही भएन भनौँ न, धन्न बड्डा स्पिडै हिँड्दो रहेछन् है। भेट्यो गाइस बड्डा त कहाँ ठ्याक एकछिन सातो गएको के कहाँ यस्तो भएछ क्या। पछाडि धन्न गाडी हिँड्ने चाहिँ भएछ। बड्डा 60-70 स्पिडै हिँड्दो रहेछन् बड्डा, थाहा भयो कहाँ 50-60मा हिँड्छ भने यसरी। अब बोलाइदिउँ भने फेरि यताउता ध्यान भड्किने होला, म के भन्नु क्या। सँगसँगै गइदिउँ। अब जानलाई चाहिँ म आधा बाटोसम्म मात्रै हो, भेरीसम्म। उहाँ पुग्ने चाहिँ रामघाट, तर छिन्चुमै बाइक बनाउने रे, आफूले हस्पिटल सस्पिटल यताउता गर्ने हो रे। हात दुखाएछ बड्डालाई टाइट। धन्न केही भएन के गाइस, धन्न केही भएन। कमसेकम पनि होला 10 मिटर जति तल होइन, धेरै गहिरो पनि नभनौँ, तर जे होस् अलिकता ओसिलो ठाउँको माटो होइन, ढुङ्गासुङ्गा भइदिए त बड्डा ठहरै हुने हुन्, तर यही फलामले पनि लाएर मर्थे बुढा। धन्न केही भएन भनौँ न।
मलाई डर लाग्यो क्या पछि हिँड्न पनि छोडेर जान पनि। तर मैले 70सम्म चाहिँ फलो गर्छु। हात चाहिँ बेसी दुखाएछ यार गाइज, राइट, हात चाहिँ लास्ट दुखाएछ, धन्न केही भएन भनौँ न, ठिक छ होइन। मलाई पनि अब यहाँ अलिअलि दुखाइरहेछ। अब धर्म भनेको धर्मै हो क्या, धर्म अधर्म हुँदैन क्या, भन्न खोजेको धर्म जस्तो अधर्म हुँदैन क्या। अब त्यहाँ ट्याक्क अब यो अगाडिको हेडलाइट त्यस्तो केही भए जस्तो त लागेन कि मलाई। अनि तार सार पनि नचुडेको, मिटर काँडा त गएको छ गाइज, त्यसको चाहिँ सेट आउँछ होला। त्यही पनि यसको तारले पनि अब 200-400 भने बुढाको बस्ला भनेर अब इन्डिकेटरहरू केही भएको छैन होइन। अब देख्न सक्नुहुन्छ झोलामा, अनि त्यही पनि अलिकति खर्च बचत होला भनेर मैले चाहिँ थुत्दिएँ क्या। अब त्यस्तै झ्यालाङ झुलुङ गराएर बट्टा त अब त्यति फुल चेतमा त छैनन् है, त्यसरी कुदाउँछ ए बुढा, ढ्याट के साह्रो कुदाएको हो। मैले अब 70 गरेर चाहिँ रोक्छु अगाडि। छोलास है छोलास, बुढा भर्खर एक्सिडेन्ट भइरहेछ। मैले पनि मेरो दिमाग पनि टोटल्ली कता डाइभर्ट पो भयो क्या गाइज। म चाहिँ छुट्टै हिसाबले आएको हो नि त। अब आजको कन्टेन्ट भनेको यही भइहाल्यो मेरो। त्यही पनि बुढालाई सोध्छु म, अब युट्युबमा हाल्छु है बुढा भन्छु, जस उहाँले पर्मिसन दिनुभयो भने त म हाल्छु, नत्र म हाल्दैन। तर म आफै मेरो माइन्डै जिरो जस्तो भइसक्यो क्या, खालि मेरो फोकस चाहिँ उहाँमा मात्रै गइरहेछ क्या, नत्र म अरू अरू कुरामा चाहिँ मिलाएर अब आजको कन्टेन्ट गराउने भन्ने सोचेर आजको भ्लग गराउने भनिरहेको थिएँ होइन। म चाहिँ जितेर अगाडि गएर रोक्छु है। म ट्याक्कै सिग्नल दिन्छु क्या बुढालाई, अब फेरि झ्याप्प रोकिदिउँ भने फेरि भड्केलान्। म जानुपर्ने त यता हो। अलि बाइक दौडाइ तेज भयो क्या।
मेरो
अँ
ठिकै चलाइरहेको
नै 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 तपाईँलाई ठिक्क लागे पनि मैले यहाँ हेरिरहेको छु होइन, 60 क्रसमै छ अनि एक्सिडेन्ट भएको छ गाडी। अहिले उयो सानो सानो के के खस्यो कि त्यहाँ बाटोमा, ए खतरङ खुत्रुङ खसे।
थियो। यो किसान कि यो अगाडि
अँ जे होस् अलि मस्त जाम के, अब त बाँचीको त। यता हेर्नु, मलाई फोन गर्नु केही बाटोमा त्यस्तो भइहाल्यो भने। मैले यो भलक गराइरहेको छु होइन, मैले त नै म यहीँसम्म
बिस्तारै जाऊँ त हजुर अगाडि। कहाँ ए हो
हो, यहीँसम्म म नै नम्बर छ त मलाई, तपाईँले जहाँ बोलाउनुहुन्छ म आइहाल्छु। यता सुन्नु, मैले भलक गराइरहेको छु होइन, म युट्युबमा हालौँ कि नै, तपाईँले हाल भने चाहिँ हाल्छु।
लाल प्लिज नहाल्नु, बेइज्जत हुन्छ।
के को बेइज्जत र, म तपाईँको अनुहार ब्लर गर्छु, अनुहारमा स्टिकर हाल्छु है त।
होइन
क्लिप होस् न कुन, म एसकेटी भलक 15मा आउँछ हो।
लाइफ।
ल ल जानु होला, मलाई कल गर्नु है त। हस्, म चाहिँ ट्याक्क 70 भन्ने ठाउँमा आइपुगेको छु। मैले चाहिँ उहाँसँग केही कुराहरू बोलेको कुराहरू मैले हालेन, किनभने मैले चाहिँ उहाँसँग पर्मिसन माग्दै थिएँ क्या, म युट्युबमा हाल्छु है भनेर भनेको। अब कुनै हदसा यताउता भइ त ट्याक्क टिपेको क्लिप होइन, म स्वयं आफै उपस्थिति छु। अनि गाह्रो हुन्छ नि त फेरि भोलि आएर हरेक कुराहरू किन सोधै नसोधेर हालेको भन्ने कुराहरू हुन्छ नि त। सो मैले चाहिँ सोधेको, नालो पिली चाहिँ मेरो बेइज्जत हुन्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले चाहिँ ब्लर गरेर हाल्छु अथवा स्टिकर हालेर हाल्छु नि त है, नचिनेर भने ओके छ त भनेर मैले पर्मिसन मागिसकेको छु गाइज। अब चाहिँ म एकछिन पछाडि यहाँ के के हुन्छ, अब आजको भ्लग चाहिँ यतिमै टुङ्गाउने हो। जस म अरू दृश्य चाहिँ देखाउनु है गाइज। ल thank you so much.